ओ अल्छ, यहाँ आऊ त। बारीमा जिप्सी फलेछ भन्नु।
के रोपेको के भएछ भन्नु, सोचे जस्तो केही हुँदो रहेछ भन्नु नि।
यहाँ अब आसाङले वाल गर्दैछ उकालो। हामीले 2 दिनमा यो बाटो पास गराएर पनि बनाएर पनि यहाँसम्म ल्याइसक्यौँ गाडी 2 दिनमा। अब 2 दिनमा त माथि पुऱ्याउँछु भन्दैछ टपगारामा आसाङले।
यो चाहिँ हुन्छ, यो डाँडा चाहिँ हुन्छ।
कोसिस जारी छ।
अझै तल।
अझै उँधै राख्नुपर्छ है त्यसलाई डिलमै।
रमाइलो है
हो, कोसिस जारी छ।
एकदम जारी।
अन्त यो त कस्तो बिजेपीले त जित्नु बित्तिकै बारी बारी रोड खोलिदियो त हौ गाँठे। थैट, खतरा रहेछ है यो सरकार त यासिन।
के रोपेको के पो फल्यो?
होइन हौ, बिजेपीले नि भोट जित्नु बित्तिकै बारी बारी रोड खोलिदियो त भनेको।
बाटो अब यो यता जाँदैछु,
अझै उनिसार्नै पर्छ हामी।
हँ?
गोलाइ घुमेर यता जाँदैछु बाटो। भोलि त कम्प्लिटै हुन्छ।
आम्मामा। थैट, खतरा रहेछ है यो सरकार है।
सरकार खतरा।
फटाफट।
बारी बारी जाने पनि बनाउनु थाल्यो बाटोहरू।
तिम्रो सब्जी बारीमा त गाडी फलेछ त अन्त। तिमी हेर, माइत गएको एक दिन हो, एकै रातमा सब्जी बारीमा त के रोप्यो हौ?
सोचेको जस्तो केही हुँदैन रहेछ भनिदिनु नि।
जिप्सी फलेछ त। हँ?
खै अन्त हामी के लाग्छ?
2 दिनमा त यहाँ आइपुग्यो बाटो, तिम्रो रोड त।
आज पनि नआउनु भएको छ, भोलि त माथि हुन्छ गाडी।
यताबाट लाने अब चाहिँ हामीले यहाँ टर्निङ गराएर। उहाँ हेर न, ऊ वाल लाउने मान्छे त जापानबाट मगाएको मैले।
वाल त खतरा लाग्छ नि।
नेपाली बुझ्दैन फेरि ऊ जापानको मान्छे। कति साल भयो यता बसेको तपाईँ?
भयो, यताको रेसिडेन्सियल बनाएको छु, बनाएँ।
यताकै बनायो?
जापानमा अब त छैन। दाजुभाइले आफ्नै नाम बनाएछ, मेरो नाममा छोडिदिनु रहेछ। उसले चाहिँ अलि जमिनहरू पाएँ, आफ्नै नाम बनाएको छ यतै।
जापान।
डराउँदै ल्याएको हौ स्कुटी ओह्रालो।
जापानिज भाषाहरू तपाईँले उता आफ्नो गाउँको भाषा त बिर्स्यो होला अब।
अब बेसी नेपाली प्युरै बोल्नु थाल्यो। हुन चाहिँ
एक दुई शब्द थाहा छ नि भनिदिउँ त यहाँ।
भात तिउनलाई चाहिँ खाइ खाइ खुइ खुइ भन्छ हौ, भात र तिउन।
अरू चाहिँ थाहा छैन।
अरू त्यति चाहिँ अलिक याद राखेँ मैले, खाइ खाइ खुइ खुइ भन्थ्यो, त्यो चाहिँ भात र तिउन भनेको रहेछ।
कति वर्षको उमेरमा चाहिँ लागेको यता परदेश?
सानै थियो, 12-13 सालको अलिक थाहा छ मलाई, त्यति थियो डल्लै भन्दा अहिले बढेछु म।
मिस्त्री जापानको छ अन्त रोड बनाउने। यो जापानिज टेक्नोलोजीको रोड हो नि त यो, होइन?
हो नि।
उता त यस्तै भिरतिर बनाउँछ है रोड।
लौका हुँदो रहेछ मम।
यस्तै भित्र यो कताबाट ढुङ्गाहरू फुटाएर पनि अघि त्यहाँ देवाल लगाइसक्यो हो।
अन्त यताको नेपाली मिस्त्रीले हो भने सक्दैन नि यो काम, बुद्धि हुँदैन।
आधी घन्टा त हेर्नै लाग्छ कताबाट ल्याइदिउँ भनेर क्या, भरे त्यता जान्छ भरे कता जान्छ हो।
यहाँबाट हातले यस्तो भनेपछि त्यस्तो।
मैले अघि नै यस्तो गरेर यस्तो गरेर दियो, त्यस्तो नै जाँदैछ।
कस्तो ठुलो पोखरी छ।
एउटा मात्रै रहेछ करेला अस्ति दुई तिनवटा टिपेर।
अन्त तिम्रो माइतको टुर चाहिँ कस्तो भयो त हौ?
मरेरै आइपुग्यो बाटो देखेर त भयो।
किन चाहिँ के भयो?
उही दोहोऱ्याउँदै ल्याएको स्कुटी माथि लर्सन डरलाग्दो बिग्रेछ।
बाटो खराब? बाटो खराब?
उही सोरेङको बाटो पनि त्यस्तै, मङमाया छोटा मङमायाको बाटो पनि त्यस्तै।
पूजा सक्यो?
भोलि पनि छ।
तिमी आइहालेको?
यो खुट्टा दुखेर हौ।
के भयो त्यो खुट्टा चाहिँ?
किन फ्र्याक्चर भएको?
ए, ओभरवेटले होइन?
Don't know.
गाडी आयो फेरि तल, लु जानु पऱ्यो तल। हामी त यही रोड डिपार्टमेन्ट चाहिँ रोडमै लाग्ने। अब हाम्रो टपगारा चाहिँ पुग्नु चाहिँ 2 दिनभित्रमा टपगारा पुग्छ त गाडी हो। मिस्त्री बाउ, 2 दिनमा उपर।
यहाँबाट यता के अरे गोलाइ।
जेसिबी नचाहिँदो रहेछ रोड बनाउनु है।
छैन नि।
यहाँ खोलाको सुप चाहिँ चाहियो।
ए कोलाको सुप चाहिँ चाहियो।
Ninja technique.
Ginger चटनी।
ल।